जब सहकारीको बचत अपचलन सम्बन्धी घटनाहरू बाहिरिन थाले र त्यसमा तत्कालीन मन्त्रीकै संलग्नताको कुरा आयो, त्यसपछि संसदीय विशेष छानबिन समिति बन्यो र छानबिन समितिले संसदलाई प्रतिवेदन बुझायो, जसलाई संसदले कार्यान्वयनको लागि सरकारलाई सिफारिस समेत गर्यो। प्रतिवेदनले सहकारीको बचत अपचलनमा संलग्नलाई कारवाहीको सिफारिस गरेका आधारमा गोर्खा मिडियाका पूर्व सञ्चालक तथा प्रबन्ध निर्देशक रवि लामिछाने कार्तिक 3 गते पक्राउ परेका छन्। यसलाई केहीले राजनीतिक प्रतिषेधको रूपमा अर्थाउने कुचेष्टा गरेका छन् र भड्काउको आन्दोलन गर्ने प्रयास समेत गरेका छन्। प्रतिवेदनले बकाइदा रवि लामिछानेलाई कानुनी कारवाहीको सिफारिस गरेको छ, जुन प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले बिना कुनै फरक मत हस्ताक्षर समेत गरेका छन्। प्रतिवेदनले कानुनी कारवाहीको लागि सिफारिस गरेका रवि लामिछाने लगायतलाई कानुनी कारवाही अनुसार पक्राउ नगरेर के गर्नुपर्ने थियो? फुलमालाले स्वागत वा कानुन अनुसार कानुनी कारवाही? रवि लामिछानेलाई विधिको शासन र कानुनी राज्यको मान्यता अनुसार कानुनी कारवाहीको लागि पक्राउ गरिएको छ। उसो त संसदीय विशेष छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइसकेपछि विभिन्न कोणबाट व्याख्या भए। कतिले तथ्य भङ्गाएर भ्रम फैलाउने प्रयास गरे। आखिर संसदीय छानबिन समितिको प्रतिवेदनमा सहकारी पीडित, सहकारी ठगी र ठगका विषयमा के उल्लेख गरिएको छ? के का आधारमा कसलाई कारबाही सिफारिस गरिएको छ? अन्य के सिफारिस गरिएको छ? यसका सन्दर्भमा प्रश्न हुन अबको यो भिडियो अन्त्यसम्म हेर्नुहोस्।
सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष समितिको प्रतिवेदन आएपछि विभिन्न कोणबाट तर्क वितर्क र व्याख्या भइरहेका छन्। म आजको यो भिडियोमा धेरै उठेका 7 प्रश्नमा केन्द्रित भएर प्रतिवेदनका तथ्य केलाउने प्रयास गरेको छु। नमस्कार, म प्रताप पौडेल। पहिलो प्रश्नमा जाउँ। त्यत्रो सङ्घर्ष गरेर समिति बन्यो, 79 दिन लगाएर समितिले अध्ययन गर्यो, समग्रमा सहकारी पीडितले के पाए? यो प्रश्न यत्रतत्र आइरहेको छ। यसमा मूलत तीनवटा कुरा छन्। एक, प्रतिवेदनले सङ्गठित ठगीको जालो र प्रवृत्तिलाई मिहिन ढङ्गले केलाएको छ। जसको रकम डुबेको छ ती साना बचतकर्ता जसले मकै पोलेर, चिया बेचेर, तरकारी बोकेर, गिटी कुटेर, देश विदेशमा श्रम गरेर केही लाख रकम सहकारीमा जम्मा गरेका छन्, ती दिदीबहिनी दाजुभाइको बचत रकम तत्काल फिर्ता गर्न समितिले भनेको छ। दुई, जोखिममा परेको 87 अर्ब रकम, खास गरिकन सङ्कटग्रस्त सहकारीको रकम फिर्ता गर्न छिटो छरितो फास्ट ट्र्याकबाट डेडिकेटेड टिम नै बनाएर काम गर र सहकारी ठगको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता गर समितिले भनेको छ। तीन, सहकारी सङ्कटको दीर्घकालीन समाधानका लागि सहकारी प्राधिकरण जस्ता संरचना बनाउन सिफारिस गरेको छ। बचत र कर्जाको सीमा तोक्न, कर्जा सूचना केन्द्रलाई प्रभावकारी बनाउन, बचतको बिमा गर्न समितिले स्पष्टसँग सिफारिस गरेको छ। अब जीवी राई जस्ता केही सञ्चालक जसले विभिन्न ठाउँमा सहकारी खोलेर गोर्खा मिडिया नेटवर्क जस्ता केही निजी कम्पनीहरू सञ्चालन गरेर आफू र त्यसका मालिकहरूले रोजगार गरेका छन्, त्यो अन्त्य हुनेछ, पीडितले न्याय पाउनेछन् र बचतको सुरक्षा हुनेछ। दोस्रो प्रश्न छ, सहकारीमा यति धेरै समस्या छ, 87 अरब अपचलनको कुरा त समितिले नै भनेको छ, अनि किन रवि लामिछाने र गोर्खा मिडियाको पछि लागेको? यसमा प्रष्ट कुरा छ, समितिलाई दिइएको, संसदीय समितिलाई दिइएको कार्यदेश अथवा टिओआरले नै के भनेको छ भने गोर्खा मिडिया नेटवर्क र त्यसमा संलग्नको अध्ययन गर स्पष्ट भनेको छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका सञ्चालक हुन्, मालिक हुन्, त्यसकारण त्यो सञ्चालक र मालिक भएका कारण कानुन बमोजिम कारवाही गर यो समितिको रिपोर्टले भन्यो। यसलाई बुझ्नका लागि समितिको 4 नम्बर टिओआरको पृष्ठभूमि बुझ्नुपर्ने हुन्छ। एकपटक टिओआरको यो बुँदाको विषयको आलोकमा एकपटक हेरौँ। यो जुन टिओआर छ, यो टिओआरको निष्कर्ष खण्ड यहाँहरूले हेर्नुभयो भने त्यो निष्कर्ष खण्डका यी विषयहरू वरिपरि रहेर हामीले कुरा गर्न सक्छौँ। एक, सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह भएको रकमको स्थिति के छ? यो टिओआरले भनेको विषय हो। प्रतिवेदनको निष्कर्ष छ, गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट रकम प्रवाह भएको छ, 65 करोडभन्दा बढी रकम सिधै प्रवाह भएको छ। प्रतिवेदनको अंश हामीले हेर्न सक्छौँ। दुई, यो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको अवस्था के छ? प्रतिवेदन भन्छ रकम गैरकानुनी रूपमा प्रवाह भएको छ, जुन विधि वा मार्ग अपनाइयो भए पनि, सहकारीमा सिधै आएको भए पनि, व्यक्ति मार्फत आएको भए पनि ती कारोबारहरू कानुन सम्मत छैनन्, प्रतिवेदनले भन्छ। तीन, त्यस्तो अनुचित र गैरकानुनी कार्यमा संलग्न देखिएका र मद्दत गरेका व्यक्ति को हुन्? टिओआरले खोज भन्छ। प्रतिवेदनको निष्कर्ष छ, रकम लेनदेन र अपचलनमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालकहरू, अध्यक्ष, प्रबन्ध निर्देशकको संलग्नता छ। यसको पनि प्रतिवेदनको अंश हामीले हेर्न सक्छौँ। चार, त्यस्तो गैरकानुनी कार्यमा संलग्न देखिएका व्यक्तिलाई कानुन बमोजिम के कस्ता कारवाही हुन्छन् सिफारिस गर प्रतिवेदनले भन्छ। प्रतिवेदनको निष्कर्ष खण्ड हेरौँ, प्रतिवेदनको सुझाव हेरौँ। त्यहाँ भन्छ कम्पनीका सञ्चालक, सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्व रहन्छ।
पात्रहरूको त्यो रकमका प्रति जिम्मेवारी रहन्छ। सहकारीको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क कम्पनीमा आएको हुँदा त्यो रकमको हकमा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने। प्रतिवेदनको निष्कर्ष र सुझावको सार अंश यही हो। अर्थात् 2077 सालदेखि 2079 असार 1 गतेसम्म को सहकारीमा आएको रकमको हकमा रवि लामिछाने जिम्मेवार छन्, अत प्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ। संसदीय विशेष समितिले तथ्य र प्रमाणसहित प्रष्टसँग गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी रूपमा करोडौँ रकम प्रवाह भएको, त्यसमा रवि लामिछाने संलग्न रहेकोले कानुन बमोजिम कारबाही गर भनिसकेपछि कुनै कन्फ्युजन हुनुपर्ने विषय थिएन। यस आधारमा सरकारले काम गर्ने हो, गर्ला नै। तर यहाँ क्लिन चिट पायौँ, रवि लामिछाने आफैले सहकारीबाट रकम लगेको त देखिएछ नि भन्ने प्रश्न गरिएको छ। यस्तो प्रश्न र भ्रम किन सिर्जना भयो? एकपटक पृष्ठभूमिमा जाउँ। जब समितिले प्रतिवेदन बुझायो, पूर्णपाठ नआउँदै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू नियोजित ढङ्गले सहकारी ठगीको आरोपबाट उन्मुक्ति भयो, क्लिन चिट पायौँ भन्ने भ्रम सिर्जना गरे, हिप हिप हुर्रे भन्न लागे। झन् केही दिन अघि समितिका सभापतिले इमेज च्यानलमा दिनुभएको अन्तर्वार्ताको एउटा अंशलाई फरक व्याख्या गर्दै सहकारीबाट रवि लामिछानेले रकम लगेको त पुष्टि भएन नि भन्ने व्याख्या र त्यो अंशलाई मात्रै सामाजिक सञ्जालमा जसरी दौडाउने काम भयो, यसले अलमलमाथि झन् अलमल थपिदियो। यो नियोजित थियो, यो तपाईँ हामीलाई कन्फ्युजन बनाउनकै लागि गरिएको प्रोपागान्डा थियो। सत्य तथ्य के हो त? त्यसमा प्रवेश गर्नु अघि त्यो क्लिन चिट भनेर फैलाइएको समितिका सभापति सूर्य थापाको उक्त क्लिप सुनौँ।
हो, त्यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न।
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो। त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ, आफूले लिएको देखिन
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन।
सूर्य थापाको यो भनाइलाई कोट गरेर स्वयं रवि लामिछानेले भाग 1 मा म संलग्न देखिएन, भाग 2 को जिम्मा लिन्छु भनेको पनि सुनौँ।
ल्याउने कुरामा सहभागिता छैन भन्ने कुरा स्पष्ट रूपमा भनिएको छ। समितिका सभापतिले एक अन्तर्वार्तामा त्यसलाई अझ बढी एक सञ्चारकर्मी जगदीश खरेलजीको अन्तर्वार्ता मैले पछिल्लो पल्ट देखेको थिएँ, त्यसमा एकदम स्पष्टसँग उहाँले आफैले भन्नुभएको छ, प्रश्न पनि सोधिएको छ, त्यसै गरी नै त्यस ढङ्गले स्पष्ट पारिएको छ, भएको कुरा पनि त्यही नै हो।
सूर्य थापाले त्यसरी भन्नुभएको थियो त? सोही अन्तर्वार्तामा उहाँको अर्को भनाइ सुनौँ।
31 गते संसदमा प्रतिवेदन प्रस्तुत गर्दा मैले यो 4 नम्बर बुँदा वाचन गर्न सक्थेँ, तर मैले गोर्खा मिडियामा नेटवर्कमा सहकारी बाहेक अन्यत्रबाट पैसा आएको छैन। 65 करोड त्यहाँ चिप्लेर 85 करोड भएको छ, रातभरि अनिदो भएको हुनाले 65 करोड भन्दा बढी रकम चाहिँ जुन आएको छ त्यो गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सहकारीकै हो भनेर मैले कमन कुरा मात्रै गरेँ। रविजी बाहिर गएर क्लिन चिट भन्दै बुरुक बुरुक उफ्रिन्छ भने भए त उहाँले त्यसलाई त्यसरी मिसयुज गर्नुहुन्छ भने भए त मैले यो वाचन गर्थेँ।
अनि यो त छँदै थियो नि, तपाईँले अहिले यसरी सार्वजनिक सबैतिर भएको छ, बहस भएको छ।
होइन, मैले 31 गतेको कुरा गर्दैछु। 31 गते उहाँ चाहिँ पुरै आफ्नो डफ्फा लिएर 21 जना 20 जना सांसदहरू सहित मिडियामा गएर जे भन्नुभयो नि क्लिन चिट, सफाई, के निर्दोष भन्नुभयो नि, अनि चाहिँ त्यो कुवामा भएका भ्याउता एउटा कराएपछि सबै ट्यार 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 कराउँछन् नि, त्यसै गरी सबै सांसदहरूलाई बोलाउन लाउनुभयो र सङ्गठित रूपमा आवाज मुखर गरेपछि निर्दोष साबित भएछन् जस्तो गरेर त्यो नयाँ चाहिँ गलत भाष्य सिर्जना गर्ने कोसिस गर्नुभयो नि। प्रतिवेदन त्यो थिएन।
आफूलाई जे चाहियो त्यो अंश टिपेर अपव्याख्या गर्दा भ्रम सिर्जना भएको छ, किनकि त्यो प्रोपोगान्डाको मूल उद्देश्य नै हो कन्फ्युजन गर्ने। म फेरि भन्छु, यो कन्फ्युजन हुनुभएको होइन, यो कन्फ्युजन बनाइएको हो, यो कन्फ्युजन पार्नकै लागि नियोजित रूपमा प्रोपोगान्डा सिर्जना गरिएको हो। अब कसरी भ्रममा पारिएको छ यस सन्दर्भमा म 5वटा तथ्य यहाँहरूका बिचमा राख्छु। 1, सहकारीबाट बचतकर्ताको रकम रविजीको व्यक्तिगत बैङ्क खातामा सिधै आएको हो त? उत्तर आउँछ होइन। तपाईँलाई यो मात्र सुनाइएको छ, यही कुरा फैलाइएको छ। अब सोध्नुहोस्, सहकारीबाट रवि लामिछानेको खातामा रकम गएको छैन त? उत्तर आउँछ छ। रवि लामिछानेका विभिन्न बैङ्कमा अनेकन खाता हुन सक्छन्, एकल हुन सक्छन्, संयुक्त हुन सक्छन्।
ती खातामध्ये सहकारीबाट रवि लामिछाने सहितको ग्लोबल आइएमई ब्याङ्कको जोइन्ट खातामा पैसा गएको छ, 65 करोडभन्दा बढी पैसा गएको छ, जहाँ रविको एकल हस्ताक्षर चल्छ। प्रतिवेदन र प्रमाणले यही भन्छ। 2, के रविजी स्वयं सहकारीमा उपस्थित भएर ल्याप्चे लगाएर फारम भरेर हस्ताक्षर गरेर रकम आएको छ? छैन। तर अर्कोतर्फ सोधौँ, के सहकारीबाट रविजीले पैसा नै लगेका छैनन् त? उनको नामबाट सहकारीमा पैसा आएको छैन? यो प्रश्नमा भने तपाईँले उत्तर पाउनुहुन्छ, आएको छ, ल्याएका छन्। कसरी ल्याएका छन्? तरिका पुर्याएर, घुमाएर, ठगेर ल्याएका छन्। उनको नाममा सहकारीबाट रकम आएको छ, कसरी भन्नुहोला? एकपटक पोखरा सूर्यदर्शन सहकारी र बुटवल सुप्रिम सहकारीबाट उनको नाममा आएको गैरकानुनी रकमका सन्दर्भमा त्यहाँका प्रतिवेदनहरूले राखेका तथ्यहरू हेरौँ। यो पोखरा महानगरपालिकाले अध्ययन गरेको प्रतिवेदनको अंश हो। पोखरा सिर्जना चोक ठेगाना राखेर 2078 3/31 मा रवि लामिछानेको नाममा सूर्यदर्शन सहकारीबाट ऋण निकालिन्छ। त्यो रकम पोखराको नक्कली रवि लामिछानेको खातामा होइन, गोर्खा मिडिया नेटवर्कको सक्कली रवि लामिछानेको खातामा आउँछ। यहाँले यो कर्जा फारम हेर्न सक्नुहुन्छ। त्यस्तै गरी बुटवल 11 को रवि लामिछानेको नाममा 2077 12/18 र 2078 1/5 मा रकम निस्किन्छ। गोर्खा मिडियाको रविजीको नाममा त्यो रकम जम्मा हुन्छ। अनि मिति हेर्नुभयो भने जुन समयमा रविजीले गोर्खा मिडियामा सेयर पाऊँ भनेर निवेदन दिन्छन्, त्यही समयमा सुप्रिमबाट रकम आएको हुन्छ। त्यही भौचरका आधारमा रवि लामिछानेको कम्पनीको सेयर हुन्छ र मालिक बन्छन्। अर्थात् गोर्खा मिडियाको रविजीको सेयर बन्ने रकम पनि सहकारीबाट आउँछ। रवि लामिछाने भन्छन् त्यो पोखरा र बुटवलको रवि म होइन। त्यही भन्नका लागि यसरी तरिका पुर्याएर कागज मिलाएर ऋण ल्याएका छन्। यो प्रतिवेदनको अंश हेर्नुभयो भने यो सुप्रिम सहकारीको छानबिन जुन अदालतमा पेश भएको छ यो रिपोर्ट हो। यो रिपोर्टमा 9 ठाउँमा रवि लामिछानेले ऋण लिएको विषय यहाँ उल्लेख छ। यहाँ हामीले यो देख्न सक्छौँ। र यो सँगै संसदीय छानबिन समितिको प्रतिवेदनको यो अंश हेरौँ। अहिले पनि ऋणीको नाममा रवि लामिछाने छन्। यहाँ 19 ऋणीहरूको विवरण दिए बमोजिम छ भनेर लेखिएको यो प्रतिवेदनमा यहाँले हेर्न सक्नुहुन्छ। त्यसको 13 नम्बरमा रवि लामिछाने 2 करोड ऋण ल्याएको यसमा देखिन्छ। अर्थात् यो प्रतिवेदनले रवि लामिछानेलाई ऋणी ठहराएको छ, सहकारीबाट पैसा ल्याएको ऋणी। अब भन्नुहोस्, सहकारीको रकम कहाँ गयो होला? प्रश्न छ। रविजीको पेटमा गयो, रविजीको सेयरमा गयो, अब कता कता गयो यहाँले यसलाई विश्लेषण गर्न सक्नुहुन्छ। 3, सहकारीको रकम माइन्युट गरेर निर्णय गरेर ल्याएको छ त भन्ने प्रश्न छ। उत्तर आउँछ छैन। सहकारीबाट ऋण लिने माइन्युट र निर्णय गोर्खा मिडिया मात्र होइन, कुनै पनि निजी कम्पनीले गर्दैन। किनकि कानुनले सहकारीबाट निजी कम्पनीमा रकम लेनदेन गर्न दिँदैन, सदस्य नभएकालाई दिँदैन, कार्यक्षेत्रभन्दा बाहिरकालाई दिँदैन। कानुनको दफाले यही भन्छ। यहाँहरूले सहकारी ऐन हेर्न सक्नुहुन्छ। त्यसैले त यो ठगी हो। ठगी हुनु नै यस्ता नक्कली फारम, नक्कली ठेगाना, नक्कली सदस्य बनाउने र त्यसबाट रकम लिएर अपलोचन गर्ने हो। 4, गोर्खा मिडियाले पैसा ल्याएको हो, जीबी राईले ल्याएका हुन्, रवि लामिछाने त कर्मचारी हुन्, कर्मचारीलाई कसरी थाहा हुन्छ? अर्को प्रश्न उठ्छ। पहिलो कुरा, रवि लामिछाने कर्मचारी मात्रै होइनन्, गोर्खा मिडियाका सञ्चालक हुन्, मालिक हुन्, 15% सेयर सहितको साहु हुन् र यसका सम्पूर्ण हर्ताकर्ता हुन्। कम्पनी रजिस्ट्रारमा बुझाएको दस्तावेजले यही भन्छ, अन्य कागजातहरूले यही भन्छ। नबडी प्रोडक्सनलाई दिने कि गोपीकृष्णलाई दिने, कसलाई कति दिने, कति कर्मचारी राख्ने, कर्मचारीको तलब कति दिने, सबै खटनपटन रवि लामिछानेको थियो। अब तपाईँ आफै सोच्नुहोस्, तपाईँ कुनै कम्पनीको सञ्चालक हुनुहुन्छ, एमडी पनि हुनुहुन्छ, खाता तपाईँको नाममा छ, सबैजसो चेकमा तपाईँले हस्ताक्षर गर्नुभएको छ, कसलाई कति तलब दिने, के किन्ने, कतिमा किन्ने, कहाँबाट किन्ने, कसरी रकम खर्च गर्ने भन्ने सबै तपाईँ गर्नुहुन्छ। खातामा खुरुखुरु रकम आएको आइछ, चेक पनि काटेको काटे हुनुहुन्छ, अनि भन्नुहुन्छ मलाई केही थाहा छैन। के यो सम्भव छ? यही समितिको प्रतिवेदनले भन्छ सञ्चालकलाई कम्पनीमा चलाउने रकम कहाँबाट आउँछ, कसरी आउँछ, कति आउँछ भन्ने थाहा हुनुपर्छ। र यो गोर्खा मिडियाको हकमा निज रवि लामिछानेले न त रकमको स्रोतमाथि कहीँ प्रश्न उठाएको देखिएको छ, न कुनै विमति राख्नुभएको छ, न कुनै फरकमत दर्ज भएका छन्। त्यसकारण रवि लामिछाने कम्पनीको जिम्मेवार पदाधिकारी भएको र सहकारीबाट आएको रकम खर्च वा परिचालन गरेको हुनाले त्यसको उत्तरदायित्व वहन गर्नुपर्छ। यही प्रतिवेदनको निष्कर्ष यो छ। पाँचौँ तथ्य, कुनै प्रतिवेदनमा रवि लामिछानेको नाम छैन, बयानमा कसैले नाम लिएको छैन, कसरी रवि लामिछाने संलग्न हुन्छ भन्ने कुरा उठाइएको छ। समितिको प्रतिवेदनमा सहकारी र गोर्खा मिडियामा संलग्न व्यक्तिहरूले बयानमा सोधपुछका क्रममा भनेका छन्, पोखरा र बुटवल ठेगाना लेखिएका व्यक्ति गोर्खा मिडियाका सञ्चालक रवि लामिछाने हुन्। सहकारीमा संलग्न रहेका र पछिल्लो समय गोर्खा मिडियामा पनि जोडिएका, जीवी राईको निकटस्थ रहेका र अहिले छानबिनको क्रममा रहेका कुमार रम्तेल भन्छन्, म यकिनका साथ भन्न सक्छु पोखरा र बुटवलबाट ऋण लिने रवि लामिछाने पूर्व गृहमन्त्री रवि लामिछाने हुन्। गोर्खा मिडियाका अर्का सञ्चालक छवि जोशी भन्छन्, ऋण लिने कुरा कि जीवी राईलाई थाहा छ कि रवि लामिछानेलाई थाहा छ, सबै हर्ताकर्ता रवि लामिछाने हुन्। रोशनी गुरुङ जसले थोरै तलब लिएर सहकारीमा सहायक स्तरको काम गरिरहनु भएको छ, त्यो मान्छे बैङ्कमा डिपोजिट गर्न, रकम डिपोजिट गर्न जाँदा त्यहाँ रवि लामिछानेको नाममा डिपोजिटै गर्नुपर्छ भन्ने उहाँलाई जसले आदेश दियो त्यो आदेश दिनेले भन्छ रवि लामिछानेको नाममा सम्बन्धित व्यक्ति नआइकन डिपोजिट गर्न पाइँदैन बैङ्कले भन्छ। त्यसपछि रवि लामिछाने लेखेको ठाउँमा स्ल्यास रोशनी गुरुङ भनेर लेखिएर पैसा डिपोजिट हुन्छ। यो पनि यो प्रतिवेदनहरूकै कुरा हो, यो मैले बनाएको होइन। त्यो डिपोजिट भएको पैसा रोशनी गुरुङ नाम लेखिएका आधारमा त्यो सामान्य स्तरको कर्मचारीलाई आज मुद्दा चलेको छ, तर त्यो पैसा जसको नाममा डिपोजिट भयो, त्यो स्ल्यासको एकापट्टि अर्को नाम भयो, त्यो त्यत्रो प्रतिवेदन 9 ठाउँमा नाम आउँदा पनि उहाँलाई सोधपुछ भएको छैन र त्यसको बारेमा थप अझ नाम छैन भन्ने अफवाह फैलाइएको छ। ल हेरौँ, त्यही रोशनी गुरुङले भन्नुहुन्छ जसलाई कारबाही हुनुपर्ने हो उहाँ बाहिर हुनुहुन्छ, कारबाही हुनुपर्ने व्यक्ति बाहिर छ, म सामान्य कर्मचारी अहिले मुद्दा चलेको छ भन्ने रोशनी गुरुङको बयानमा छ। सुप्रिम सहकारीको अभियोग पत्रमा 9 स्थानमा रवि लामिछानेको नाम छ ऋणीको रूपमा। पोखरा महानगरपालिकाले गरेको सूर्यदर्शनको अध्ययनमा रिपोर्टमा भनिएको छ रवि लामिछाने ऋणी हुन्। यो प्रतिवेदनको अंश हेर्न सकिन्छ। 19 जना ठुला ऋणीको नाममा रवि लामिछाने छ। यो संसदीय समितिको प्रतिवेदनको अंश हो। यो 5वटा तथ्यले नै स्पष्ट गर्छ रवि लामिछाने सहकारी ठगीमा संलग्न छन्। यो तथ्यहरू मैले भनेको होइन, त्यसैले उनले क्लिन चिट पाएका होइनन्, किनकि रवि लामिछानेको नाममा सहकारीबाट पैसा गएको छ, उनको नाममा ऋण खडा गरेर गएको छ। 65 करोड बढी रकम 5वटा सहकारीबाट उनी सहितको संयुक्त खातामा गोर्खा मिडियामा गएको छ। त्यही पैसाबाट उनको सेयर बनेको छ। समिति सभापति सूर्य थापा भन्छन्,
उहाँले सिधै आफ्नो खातामा लिनुभएको छैन, मैले त्यो पनि मान्छु। उदरस्थ छैन भनेर उहाँले भन्नुभयो, घिचस्थ भएको छ, उदरस्थले पुगेको छैन, घिचस्थ भएको छ। तलब बापत कति घिचस्थ भएको छ, सेयर बापत कति घिचस्थ भएको छ, एक पैसा पेटमा परेको छैन भन्नुभएको छ। कति करोड पुगेको छ, कति करोड परेको छ। 14 महिना मोज मस्ती कसको पैसामा भएको छ? त्यही बचतकर्ताको। मकै पोलेर, मकै बेचेर, साग बेचेर, फर्सीको मुन्टा बेचेर बचत गरेका बचतकर्ताको रकममा यो रजगज भएको छैन।
तर अझै प्रश्न गरिन्छ, रवि लामिछानेले सहकारीबाट पैसा ल्याएका त रहन्छन् नि। म फेरि प्रश्न गर्न चाहन्छु, काठमाडौँको रवि लामिछाने पोखरा र बुटवल गएर सहकारीमा आफै उपस्थित भएर व्यवस्थापकको कक्षमा बसेर त्यहाँको कर्मचारी ल्याएको फारम भरेर ल्याप्चे लाएर हस्ताक्षर गरेर कालो चिया खाएर पैसा आफै बोकेर ल्याएका होइनन् वा उनको खातामा आएको होइन, किनकि त्यसरी काठमाडौँको रवि लामिछानेले पोखरा र बुटवल गएर सहकारीको रकम लिनै पाउँदैनन्। त्यसकारण तरिका पुर्याएर कृत्य गरेर करोडौँ रकम ल्याइएको छ। त्यसैले त यो ठगी हो। रवि लामिछानेको संयुक्त खातामा पैसा आयो, परिचालन उनले गरे, जनताको बचतमा उनले रचगच गरे। त्यसैले यो सुनियोजित र सङ्गठित ठगी धन्दा हो। फेरि भन्न सक्नुहुन्छ कसरी त? एकपटक पृष्ठभूमिको यो कुरा हेरौँ। टिभी खोल्ने जीवीको महत्त्वाकांक्षा, लगानी नगरिकन संसारकै एक नम्बर टिभीको मालिक बन्ने रविको सपना। पैसा कहाँबाट ल्याउने त? प्रतिवेदनमा रविजी र छविजी आफै भन्छन्, गोर्खा मिडियाको लागि ऋण लिन नेपाल बैङ्क न्यु रोड गएका थियौँ। छविजीले त्यही भन्छन्, ऋणका लागि घर धितो राख्न मैले मानिनँ। बयानको अंश यहाँले हेर्न सक्नुहुन्छ। यसले के देखाउँछ भने जब बैङ्कबाट ऋण लिने मेसो मिलेन त्यसपछि बिना धितो सजिलै आउने पैसाको खोजी भयो। धितो राख्न नपर्ने, निर्णय गर्न नपर्ने, माइन्युट गर्न नपर्ने, कागज राख्न नपर्ने, नागरिकता राख्न नपर्ने, एउटाले मिलाउने अर्कोले नदेखे झैँ गर्ने, पैसा खुरुखुरु ल्याउने। केही दिन अघिसम्म ऋण खोज्न बैङ्क गएका सञ्चालकहरू केही दिनपछि धमाधम करोडौँ रकम आएर आफूले चलाउन पाउँदा पनि यो पैसा कहाँबाट आयो मलाई थाहा भएन भन्न पनि पाउने, यस्तो पनि कुनै तर्क हुन्छ र? यतिसम्म कि रवि लामिछानेजीको कम्पनीको सेयर लगतमा पनि त्यही सहकारीको पैसा छ। तपाईँ आफै भन्नुहोस्, गोर्खा मिडिया कम्पनीको स्थापना नै त्यही मकै पोलेका, चिया बेचेका, शौचालय सफा गरेका साना साना बचतकर्ताको रकमबाट भएको होइन र? रविजी भन्नुहुन्छ यो पैसा कहाँबाट आयो, किन आयो, किन क्याउ क्याउ गरेको उहाँ भन्नुहुन्छ। अनि आफै भन्नुहुन्छ सञ्चालकबाट आएको, कर तिरेर आएको।
टिभी खोल्ने पैसा कहाँबाट आयो भनेर क्याउ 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 गरिराख्छन्। पैसा यसका सञ्चालकहरूबाट आयो, राज्यको निकायलाई कर तिरेका हुन्छन्, लेखा परीक्षण सबै बुझाएको हुन्छ भन्ने कुरा पनि बुझाइराख्नु।
साँच्चै सञ्चालकबाट कर तिरेर आएको हो कि सहकारीबाट? यो विश्लेषण गर्ने तपाईँकै जिम्मा। यसरी सुरु भएको रवि जीवीको सङ्गठित ठगी साझेदारी 5वटा सहकारीबाट करोडौँ अरबौँ रकम नेटवर्किङ शैलीमा गोर्खा मिडियामा आउनेसम्म पुग्छ, जुन कुरा यो समितिले स्पष्टसँग देखाएको छ। जुन पैसा रविजीले परिचालन गरेका छन्, त्यसैले यो प्रष्ट ठगी हो, ठगी कृत्यबाट भएको हो। ठगीमा अक्सर कागज हुँदैन, भए पनि सक्कली हुँदैन। ल्याप्चे निवेदन धितो राखेर कानुन बमोजिम निर्णय गरेर रकम लिएको भए त न ठगी हुन्थ्यो न प्रश्न नै उठ्थ्यो, होइन र? अब अर्को प्रश्नतिर जाउँ, ठगी कसरी भयो त? यी सबै कुरा त भए, तर ठगी कसरी भयो भन्ने प्रश्न छ। रविजी त सहकारीको सञ्चालक होइन, कम्पनीको। अब प्रश्न सहकारीको सञ्चालक भएर भएका विषयवस्तुलाई ठगी होइन भन्नेतर्फ लान खोजियो। सहकारीको त प्रमाणै छैन भन्नेतर्फ लान खोजियो। प्रमाण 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 भनेको सुनिन्छ सबैतिर। मैले माथि नै भनिसकेँ, यति धेरै प्रमाणै प्रमाण छन्। सहकारीबाट ऋण लिएको ल हेर्नुहोस्, यहाँ प्रमाणै प्रमाण हुने। यी सहकारीबाट ऋण लिएको, तिथिमिति रकमसहित बैङ्क खाता खोलेको, चेक काटेको, परिचालन गरेको, कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाएको, कार्यालयमा पेस गरेको, किर्ते कागज, सक्कली कागज, प्रबन्ध निर्देशक बनेको, सञ्चालक भएको कति कति प्रमाण छन्। यो प्रमाणै प्रमाण राख्यो भने पनि यसैको व्याख्या अर्को रविजीको सोधपुछको 9 घन्टाभन्दा बढी जाला। ती प्रमाण भएर त होला 9 मिनट बोलेपछि चेट भनेर रविजीले संसदमा भन्नुभएको थियो, 9 घन्टा सोधपुछमा बस्नु पर्यो। ती प्रत्येक प्रश्नमा प्रमाणै प्रमाण छन्। प्रश्न यहाँले त्यही छानबिन अध्ययन प्रतिवेदनमा छ, संसदीय समितिका ती प्रश्नहरू हेर्न सक्नुहुन्छ। अब यो यति भइसकेपछि ठगी कसरी भयो त भन्ने जुन प्रश्न छ, यस सन्दर्भमा दुईवटा तथ्य हेरौँ। पहिलो तथ्य सहकारी ऐन हेर्नुपर्ने हुन्छ हामीले, यो ठगी कसरी हो भन्ने कुरा। सहकारी ऐनको दफा 122 को तले भन्छ कि सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कुनै किसिमको रकम लिन वा दिन, सम्झिनुहोस् है, रकम लिन वा दिन वा गैर कानुनी लाभ वा हानि पुर्याएमा त्यो कार्य कसुर हो। सोही ऐनले अर्को के भन्छ भने झुटा वा गलत विवरण पेश गरेमा, गरी कर्जा लिएमा, कम्पनीको तर्फबाट लिएमा, व्यक्तिले लिएमा वा कृत्रिम व्यवसाय खडा गरेर गराइएर अरू कसैलाई गराएर ऋण लिएमा। यहाँ मैले यसको व्याख्या गर्न चाहन्न, थुप्रै कुरा प्रतिवेदनमा छन्। अर्थात् ऋण दिने मात्रै होइन, लिने पनि दोषी हो, यो नक्कली कृत्य कागज राखेर काम गर्ने पनि दोषी हो, झुटा विवरण पेश गर्ने पनि दोषी हो। त्यसकारण कानुन त यो कार्य ठगी हो, यो ऐनले व्याख्या गरेको यो तथ्य हो। अब दोस्रो तथ्य हेरौँ। माननीय गीता बस्नेतको बारेमा यहाँहरूले सुन्नुभएको छ। कानुनको बारेमा त यो प्रतिवेदनले कानुनी प्रबन्ध भनेर यी सबै कुरा भनेको छ। अब गीता बस्नेतको मुद्दाको बारेमा हेरौँ। यही संसदको सदस्य माननीय गीता बस्नेत, यही संसदको सदस्य माननीय रवि लामिछाने। माननीय गीता बस्नेत कृष्णसार रिसोर्ट जुन कम्पनी हो त्यसको सञ्चालक हो, जसरी रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको सञ्चालक हो। सहकारीको सदस्य होइन, सहकारीको सञ्चालक पनि होइन गीता बस्नेत। गीता बस्नेतको नाममा कुनै पनि सहकारीबाट व्यक्तिगत ऋण लिएको छैन। यो त्यो सहकारीका सञ्चालक जो अहिले मुद्दा खेपिराख्नु भएको छ, उहाँले बयानमा, यही समितिको बयानमा आएर भन्नुभएको छ, त्यो कुरा म यहाँ पढेर सुनाउँछु कि तिनवटै सहकारी संस्थाको सेयर सदस्य र वा बचतकर्ता गीता बस्नेत हुनुहुन्न, उहाँको नाममा ऋण लगानी पनि भएको छैन र उहाँ अहिले उक्त कृष्णसार रिसोर्ट प्रालीमा हुनुहुन्छ। प्रष्ट छ, सहकारीको सञ्चालक होइन, ऋण लिनुभएको छैन, तर कम्पनीको सञ्चालक हो, त्यो कृष्णसार रिसोर्टको सञ्चालक हो। अब त्यही समयमा रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो, जुन बेला गीता बस्नेतलाई पक्राउ पुर्जी जारी गरियो। त्यो जारी गरिएको पक्राउ पुर्जीमा भनिएको छ सहकारी ऐनको दफा 122 त अनुसार मुद्दा चलाउने। दफा 122 त भनेको के हो? सहकारीबाट रकम लिने वा दिने। यसलाई सहकारीबाट रकम लिएको कम्पनीमा सञ्चालक भएको आधारमा गीता बस्नेतलाई मुद्दा चलाइयो। मैले यी दस्तावेजहरू पढेर बुझेको यति हो, यसबाहेक बढी कानुनको व्याख्या गर्ने कानुनविदहरूले गर्नुहोला। अब एकपटक गीता बस्नेतको ठाउँमा रवि लामिछानेजीलाई राखेर हेरौँ। गीता बस्नेत सहकारी सञ्चालक हुनुहुन्थेन, कम्पनीको सञ्चालक हुनुहुन्थ्यो। रवि लामिछाने सहकारीको सञ्चालक हुनुहुन्न, कम्पनीको सञ्चालक हुनुहुन्छ। यसमा अर्को एउटा फरक छ, गीता बस्नेतको नाममा कुनै पनि सहकारीबाट ऋण प्रवाह भएको छैन, तर रवि लामिछानेजीको नाममा दुईवटा सहकारीबाट व्यक्तिगत उहाँको नाममा ऋण प्रवाह भएर गोर्खा मिडियामा आएको छ र गोर्खा मिडियामा सिधै थुप्रै ऋण आएको छ। यो फरक छ। अब जुन कानुनमा टेकेर गीता बस्नेतलाई ठगीको मुद्दा लगाइयो, सहकारी ठगीको, त्यही कानुनमा टेकेर रवि लामिछानेजीलाई हेर्दा उहाँले भने जस्तो यो प्रतिवेदनको भाग 1 भए पनि भाग 2 भए पनि त्यो भागलाई पनि अझै टुक्राएर अंश अंश बनाए पनि निचोडलाई, निष्कर्षलाई, सुझावलाई, शब्द शब्दलाई छुट्याए पनि जुनसुकै भागमा भए पनि यो कानुन अनुसार सहकारी ठगी, सङ्गठित सहकारी ठगीको मुद्दामा रवि लामिछानेजी पर्नुहुन्छ। अब अर्को प्रश्नतिर जाउँ। क्लिन चिट किन भनियो त भन्ने प्रश्न छ। के हो क्लिन चिट र प्रचलित कानुन बमोजिम कारबाही? यो अहिले विभिन्न कोणबाट उठेको कुरा हो। यो प्रश्नको सन्दर्भमा यसको उत्तर दिने सबैभन्दा उपयुक्त व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समितिमा रहेको सदस्य शिशिर खनालजी हो भन्ने लाग्छ मलाई। यो प्रतिवेदनमा शिशिरजीले हस्ताक्षर गर्नुभएको छ। उहाँलाई सोधौँ यो प्रचलित कानुन बमोजिम भनेको कारबाहीको सिफारिस के हो भनेर, किनकि उहाँले नै प्रचलित कानुन बमोजिम रवि लामिछानेलाई कारबाही गर्ने भनेर लेखेर हस्ताक्षर गर्नुभएको छ त्यो प्रतिवेदनमा। प्रचलित कानुन बमोजिम भनेको के हो भन्ने कुरामा समितिका सभापति सूर्य थापाजीले एक ठाउँमा भन्नुभएको छ, यो क्लिप हेरौँ।
रकम दुरुपयोगमा संलग्न रहे, त्यो कसुर गरे, त्यो 122 का कदेखि अरू विभिन्न बुँदाहरू त्यसमा आकर्षित हुन्छन्।
मलाई एउटा
सहकारी ऐन अनुसार त्यो आकर्षित हुन्छन्। तर हामीले सहकारी ऐन मात्रै किन लेखेनौँ, प्रचलित कानुन किन लेख्यौँ भने यो त गोर्खा मिडिया नेटवर्कको विषय हो।
ठगी, कृत्य, सङ्गठित अपराध सबैमा आकर्षित हुन सक्ने भयो।
र अर्को कुरो चाहिँ कानुनको अनभिज्ञता क्षम्य हुन्न, तर कानुनको सामना गर्नु र प्रक्रियामा सामेल हुनु हर हिसाबले हरेक नागरिकको कर्तव्य हो।
यो प्रचलित कानुन भनेको एउटा मात्रै कानुन नलाग्ने भएर दर्जनौँ कानुनहरू आकर्षित हुने भएर प्रचलित कानुन भनिएको हो।
प्रचलित कानुन भनेको झन्डै एक दर्जन कानुन आकर्षित भएको अपराध कार्यमा संलग्न।
अब सम्बन्धित आधिकारिक समितिको व्यक्तिले भनिसकेपछि यो दर्जनौँ कानुन भनेको भनेर मैले थप व्याख्या गर्नु पनि परेन, यही क्लिपले क्लियर गर्छ। त्यसमध्ये केही कानुनहरू हेरौँ। ती कानुन सहकारी ऐनको दफा 122 हो, मुलुकी अपराधी संहिता 2074 को दफा 30 हो, सङ्गठित अपराध सम्बन्धी कानुन हो। र समितिले अर्को कुरा पनि भन्छ, गोर्खा मिडिया नेटवर्कमा सेयर खरिद बिक्री गर्दा कृत्य कागजकै आधारमा खरिद बिक्री भएको पाइएको र भुक्तानी प्रक्रिया यकिन गरी त्यस बापतको कर समेत तिर्ने प्रबन्ध गर भनेर सिफारिस गर्छ। यो सिफारिसले अर्को कानुन पनि आकर्षित भयो। त्यो के हो भने सहकारी ऐनको दफा 122 मा झुटो वा गलत विवरण पेश गर्न नपाइने, कर्जा लिँदाखेरि नपाइने भनेर भनेको छ। व्यवसाय पनि झुटा गर्न नपाइने भनेको छ। अब यस अर्थमा कृत्य सम्बन्धी कानुन पनि आकर्षित हुने देखियो, सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन पनि आकर्षित हुने देखियो, कर सम्बन्धी कानुन पनि आकर्षित हुने देखियो, स्वेट सेयरको कुरा पनि अर्को विषय छ त्यो पनि आकर्षित हुने देखियो, कम्पनी ऐन छँदैछ र सङ्गठित अपराध लगायतका कानुन प्रचलित कानुनभित्रै थुप्रै कानुनहरू पर्ने देखियो, जसले त्यही भएर पनि सभापतिजी आफैले भन्नुभएको छ दर्जनौँ कानुन आकर्षित हुन्छन्। अब अर्को प्रश्नतिर जाउँ। निलो क्रान्ति भनेको के हो? के काङ्ग्रेसले धनराज गुरुङको बचाउमा हरियो क्रान्ति गर्छ? अहिले निलो क्रान्तिको बहुत चर्चा चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा विद्वान साथीहरू हुनुहुन्छ, कतिपय त मसँगै हिजो घोषणापत्र लेखेका साथीहरू पनि त्यहाँ हुनुहुन्छ।
पढ्नु भएन, थाहा भएन भन्न नमिल्ला, तर उदेक लाग्दो कुरा के छ भने त्यहाँभित्र प्रश्न गर्नुको सट्टा ती साथीहरूबीच बढी झुट कसले बोल्ने, कसले बढी पार्टी अध्यक्षको अपराधको भारी बोक्ने प्रतिस्पर्धा चलेको देखिन्छ। यसो मिडियामा हेरो, सोसल मिडियामा हेरो, कसले बढी यो दोषलाई ढाकछोप गर्ने र झुटो कुरा बोल्ने। अनि बाहिर यो निलो क्रान्ति भनेको यही हो क्या, यो ठगीलाई, झुटो कुरालाई, नभएको कुरालाई मजासँग लेपन गरेर त्यसलाई ढाकछोप गर्न सक्ने कुरालाई क्रान्ति भनिएको हो कि भन्ने जस्तो भएको छ। हामीले बुझ्न सक्छौँ रासोपा खुल्नु अगाडि अर्थात् 2079 असार अघि रवि लामिछानेजीको कोर टिममा रहेका, उहाँसँग विभिन्न काममा केही हदसम्म प्रक्रियामा पनि साझेदार भएका, कोही ग्यालेक्सी टिभीमा, कोही गोर्खा मिडिया नेटवर्कमा, कोही त्योभन्दा पहिला सिधा कुरामा, यो विभिन्न कालखण्डमा विभिन्न काममा उहाँहरूसँग जोडिएका कोर टिमले त्यो बेलामा तत्तत् समयमा भएका कामको भारी बोक्ने कुरा उहाँहरूको त्यो कुनै अनौठो कुरा होइन, त्यो हामी बुझ्न सक्छौँ। तर रासोपा खुलिसके पछाडि यसमा जोडिएका साथीहरू यो त्योभन्दा अगाडि रवि लामिछानेजीले गरेको अपराधको भारी बोक्ने कुरामा तम्सिएको देख्दा, त्यो पनि एकदमै प्रतिस्पर्धात्मक ढङ्गले तम्सिएको देख्दा अचम्म लाग्छ कि यो निलो क्रान्ति भनेको त्यही हो। अब नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको संलग्नताको प्रसङ्ग संसदीय समितिले उहाँको संलग्नताका बारेमा थप अनुसन्धानका लागि सिफारिस गरेको छ। निष्पक्ष छानबिन होस्, स्वयं धनराज गुरुङजीले नै भन्नुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले अनुसन्धान गरौँ, दोषी देखिए कारवाही गरौँ, खुलस्त रूपमा पार्टीभित्र बाहिर भन्नुभएको छ। यदि दोषी देखायो र कानुन बमोजिम कारवाही गर भन्यो भने त्यसका लागि भागीदार हुनुपर्छ। त्यो सन्दर्भमा नेपाली काङ्ग्रेसले रासोपाका साथीहरूले अहिले ढाकछोप गर्नका निम्ति जसरी निलो क्रान्ति भन्नुभएको छ, त्यसै गरी काङ्ग्रेसले हरियो क्रान्ति भनेर ढाकछोप गर्ने छैन, गर्दैन। अब अर्को प्रश्नतिर जाउँ। अब काङ्ग्रेसले प्रचलित कानुन बमोजिम कारवाही हुने भनेको कहिले हुन्छ, कति समय हुन्छ, कस कसलाई हुन्छ, यतातर्फ अल्मलिने होइन। नेपाली काङ्ग्रेसले सङ्घर्ष गर्यो, संसदीय समिति बन्यो, समितिले सहकारी दुरुपयोगका सन्दर्भमा स्पष्ट सुझावसहित प्रतिवेदन दियो। त्यो प्रतिवेदनमा सहकारीको बचत, सुरक्षा र न्यायका सन्दर्भमा थुप्रै विषयहरू छन्। त्यस सँगसँगै गोर्खा मिडिया नेटवर्क र रवि लामिछानेसँग जोडिएका विषयमा जुन सिफारिस गरेको छ त्यसमा पनि कारवाहीको प्रक्रिया अगाडि बढेको छ। काङ्ग्रेस अब यो कारवाही कहिले के हुन्छ भनेर अल्मलिने होइन। मूल कुरा भनेको बचतकर्ताको सुरक्षा र न्यायको विषय हो। अत नेपाली काङ्ग्रेसले त्यो दुरुपयोग हुन नदिन अधिकतम बचत र लिन सकिने अधिकतम कर्जाको सीमा तोक्ने भनेर यो समितिले गरेको सिफारिस, नियमनको लागि सहकारी प्राधिकरण स्थापना गर्ने भनेर गरेको सिफारिसका सन्दर्भमा काङ्ग्रेसले पहल कदमी लिनुपर्छ, लिन्छ र त्यो कार्यान्वयन गराउनुपर्छ। तत्कालका लागि समस्यामा परेका जति पनि सहकारी छन् त्यसको डेडिकेटेड टिम बनाएर फास्ट ट्र्याकमा काम गर्नुपर्छ भनेको छ। ती समस्याग्रस्त जति पनि सहकारी छन् जसका लाखौँ बचतकर्ता अहिले पीडामा छन्, त्यो बचतकर्ताको बचत फिर्ता गर्नका निम्ति त्यसलाई छिटोभन्दा छिटो यो टिम बनाएर फास्ट ट्र्याकमा काम गर्ने कुरामा काङ्ग्रेसले पहल कदम लिनुपर्छ, लिन्छ, त्यतातिर ध्यान दिनुपर्छ। तीन तहमा नेपाली काङ्ग्रेस सरकारमा छ, सङ्घ, प्रदेश र स्थानीय तह। तहगत अधिकारहरूका सन्दर्भमा सहकारीमा केही अलमल छ, त्यो कुरालाई स्पष्ट पार्ने कुरामा काङ्ग्रेसले अग्रसरता लिएर काम गर्छ। त्यो सँगसँगै जे जे कुराहरूमा यो प्रतिवेदनले उल्लेख गरेको छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा खबरदारी गर्छ, पहल कदमी लिन्छ। मूल प्रश्न फेरि पनि के हो भने अरबौँ रकम जुन यो जोखिममा छ, सहकारी 73 लाखभन्दा बढी सहकारीमा आबद्ध नागरिकहरूको त्यो रकमको सुरक्षा गर्ने कुरा नै आजका दिनमा सबैभन्दा मूल प्रश्न हो। त्यो सुरक्षा गर्ने कुरा, उहाँहरूलाई फिर्ता गर्ने कुरा र उहाँहरूलाई न्याय दिने कुरा, यो न्याय दिने कुरामा काङ्ग्रेस हिजो संसदमा जसरी लड्यो, जसरी खबरदारी गर्यो, अब यो कार्यान्वयन गर्ने कुरामा त्यसरी नै लड्नुपर्छ, लड्छ, गर्छ र यसको नेतृत्व लिन्छ। यो लिएको कुरा जनताले, ती पीडितहरूले आवाज पाउनुपर्छ। यही नै आजको काङ्ग्रेसको मूल दायित्व हो। धन्यवाद। जय नेपाल।